यदि सरकारको निर्णय उल्लङ्घन हुँदै जाने हो भने सरकार कर्फ्यूको तहमा जानुपर्छ भन्ने बहस पनि चलिरहेको छ। सरकार चाहिँ के सोचिरहेको छ लकडाउन पछिको अवस्थाको बारेमा? सुनौ परराष्ट्र मन्त्री प्रदीप गेवालीको भनाई। मन्त्रीज्यू, स्वागत छ।
हजुर, धन्यवाद।
पहिलो दिनको यो जुन लकडाउन भन्ने शब्द छ, बन्दाबन्दी भन्दो रहेछ नेपाली शब्दकोशमा, बन्दाबन्दीको अवस्था हेर्दाखेरि आम रूपमा सहरी क्षेत्रमा जनताले चाहिँ त्यो मानेको देखिन्छ र कतिपय अलिक बस्ती भएको एरियामा, अलिक काठ एरियामा चाहिँ मान्छेहरू के के छ भने रमिता हेर्न आए जस्तो अथवा कर्फ्यू उल्लङ्घन गर्दा एकपटक आन्दोलनकारीहरूले गर्व गर्थे नि, त्यो जस्तो नि कता कता देखिँदो रहेछ। समग्रमा आजको तपाईँ पनि एकपटक मन्त्रालयसम्म आउनुभयो, के देख्नुभयो, समीक्षा के छ?
समग्रमा सरकारको अपिललाई र हामीले जारी गरेको आदेशलाई नेपाली जनताले हार्दिकतापूर्वक स्वीकार गरेकै म ठान्छु। कतिपय ठाउँमा सूचनाको अभाव भयो होला र कतिपय ठाउँमा यहाँले भन्नुभयो जस्तो अलिकति जिज्ञासा, अलिकति कौतूहल, अलिकति थोरै भए पनि आँखा छल्न पाए हुन्थ्यो भन्ने खालको त्यो मानवीय स्वभाव पनि होला। जानी बुझिकन यसलाई अवज्ञा गरेको भन्दा पनि अलिकति आत्मसंयम हुन नसकेको अथवा यसका जोखिमहरूको बारेमा चाहिँ जति संवेदनशील हुनुपर्थ्यो हुन नसकेको कि भन्ने लाग्छ। तर ती छिटफुट घटनाको रूपमा मैले लिएको छु। मेरो अनुरोध के छ भनेदेखि यो एउटा असामान्य अवस्था हो। सरकारले पाइला पाइलामा कदमहरू चाल्दै यहाँ आइपुगेको हो र यो एक किसिमले भन्यो भने हामीले कोभिड-19को सङ्क्रमण फैलिन नदिन यस विरुद्धको एउटा निर्णायक लडाइँको निम्ति चालेको एउटा फुल फ्लेज एउटा चाहिँ अभियान हो भन्ने हामीले बुझ्नुपर्ने हुन्छ। निश्चय नै जनतालाई कठिनाइ छ। कति दिनभरि काम गरेर साँझ पेट पाल्नुपर्ने अवस्थामा हुनुहुन्छ, कतिका अत्यावश्यकीय कामहरू छन्, कतिका निजी व्यवसायहरू छन्। ती सबै कुराहरू रोक्नु पर्दा उहाँहरूलाई परेको कठिनाइ हामी बुझ्न सक्छौँ। तर यो कठिनाइ आज हामीले भोग्नु परेको यो कठिनाइभन्दा हामी सजग नहुने हो भने, हामीले होसियारी नअपनाउने हो भने यसले पार्न सक्ने जोखिम चाहिँ धेरै डरलाग्दो छ। त्यसो भएर मेरो आग्रह छ आम नागरिकहरूलाई, आम दाजुभाइ दिदीबहिनीहरूलाई, यो आफ्नै निम्ति गरेको, आफ्नै निम्ति चाहिँ आफ्नै सुरक्षाका निम्ति सरकारले चालेको कदम भनेर बुझिदिनु होला। यो आज तपाईँ सतर्क रहँदा तपाईँले आफूलाई जोगाइरहनु भएको हुन्छ, आफ्नो परिवारलाई सुरक्षा दिइरहनु भएको हुन्छ, आफ्नो समुदाय र बस्तीलाई सुरक्षित गरिरहनु भएको हुन्छ र सिँगै देशलाई तपाईँले रोगमुक्त राख्न सहयोग गर्नुभएको हुन्छ। थोरै लापरवाही धेरै महँगो पर्छ।
लकडाउनको बेलामा चाहिँ सरकारले आम नागरिकबाट, जनताबाट गरेको अपेक्षा के हो, हामीले के गर्नुपर्ने हो, के गर्नु नपर्ने हो भन्ने खालको पनि क्लियर पार्दै हुन्थ्यो भन्ने कुरो कतिपय रचनात्मक कोणबाट नै आएको छन्। यसबारे पनि सरकारको तर्फबाट प्रश्न पार्नुहोस् कि सरकारले गरेको अपेक्षा के हो, यो बेला के गर्ने के नगर्ने।
मैले यहाँलाई अहिले सामाजिक सञ्जालहरूमा एकदमै तीव्र प्रचारमा आइरहेका, चलन चल्तीको भाषामा भन्दा भाइरल भइरहेका केही सन्देशहरूतिर यहाँको ध्यान आकर्षण गराउँछु। डाक्टरहरूले खास गरी इटालीमा, स्पेनमा, पहिले चीनको वुहानमा पनि त्यो आइसियुको बाल्कनीमा बाहिर निस्केर मास्क खोलेर एउटा अपिल गरिरहनु भएको देखिन्छ, तपाईँहरू घर बसिदिनुहोस्, किनभने हामी चाहिँ घर बस्न पाउँदैनौँ र हामीलाई तपाईँहरूको सहयोग भनेको तपाईँहरू घर बस्दिँदा हुन्छ। तपाईँहरू बाहिर निस्किदिनु हो भने तपाईँहरूले पनि आफूलाई जोखिममा पार्नुहुन्छ र हामीलाई पनि जोखिममा पार्नुहुन्छ। हामीलाई त बिदा लिने पनि छुट छैन, तपाईँहरू घर बसेर सहयोग गरिदिनुहोस्। कति एकदम मर्मस्पर्शी ढङ्गले यो अपिल गरिरहनु भएको छ। यो मर्मलाई समाइदिनुहोस् भन्ने मेरो आग्रह छ। अहिले हिजो नेपाल सरकारले जारी गरेको आदेशअनुसार एकदम सरल भाषामा भन्ने हो भने हामी सबै दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छौँ, अत्यावश्यकीय काम बाहेक त्यसमध्ये दुईटा कामहरूलाई हामीले उल्लेख नै गरेका छौँ। हामीलाई दैनिक उपभोग्य वस्तुहरू किन्नुपर्ने हुन्छ, दाल, चामल, नुन, तेल, तरकारी, चिनी, ग्यास लगायतका सामानहरू किन्नको लागि ती पसलहरू खुलै हुन्छन्, त्यसको लागि तपाईँ बाहिर जानु पाउनुहुन्छ। त्यसपछि औषधि उपचार गर्न, औषधि किन्न तपाईँ जान पाउनुहुन्छ। यी दुईटा काम बाहेक तपाईँहरू बाहिर ननिस्किदिनुहोस्। त्यो निस्किँदाखेरि दुईटा हिसाबले तपाईँहरू जोखिममा पर्नुहुन्छ। एउटा, यो हावाबाट सङ्क्रमित हुने रोग हो। दोस्रो, हामी प्रत्येकले आफैले आफैलाई शङ्का गर्नुपर्छ, हामी आफै पनि सङ्क्रमणका सम्भाग भइरहेका हुन सक्छौँ। किनभने कोभिड-19को सबैभन्दा जोखिमपूर्ण पक्ष भनेको लामो समयसम्म बाहिर लक्षण नदेखिकन एकले अर्काबाट सङ्क्रमण हुने हो। त्यसो भएर पहिलो चाहिँ ती दुईटा काम बाहेक तपाईँहरू बाहिर ननिस्किदिनुहोस्, पहिलो। दोस्रो, केही परिभाषित कामका लागि सवारी साधनहरूलाई छुट दिइएको छ। यिनी दैनिक उपयोगका वस्तुहरू ओसार पसार गर्ने गाडीहरू, फोहोर मैला उठाउने गाडीहरू, खानेपानीका ट्याङ्करहरू, स्वास्थ्यकर्मी, सुरक्षाकर्मीहरू चाहिँ चढ्ने गाडीहरू जो अत्यावश्यक छन्, त्यसबाहेक प्रमुख जिल्ला अधिकारीले अनुमति दिएका बाहेक अरू कुनै गाडीहरू नचलाइदिनुहोस्। दोस्रो। तेस्रो, आपतकालीन रेस्क्यु गर्नु पर्ला या सुरक्षाकर्मीहरू घटाउनु पर्ला, त्यसका लागि केही हेलिकप्टरहरू तोकिएका छन् अथवा भोलि तोकिन्छन्। कहिलेकाहीँ आकस्मिक हवाई जहाज नै पनि उडाउनु पर्ने होला। त्यसबाहेक अरू सबै आन्तरिक र बाह्य उडानहरू बन्द गरिएका छन्। त्यसमा त्यो चलाउनु पनि पाइँदैन, त्यसमा चढ्न पनि पाइएन। चौथो कुरा, यो एउटा इमर्जेन्सी हो। त्यसो भएको हुनाले चाहिँ तपाईँसँग भएको औषधि तपाईँले लुकाउनु पाउनुहुन्न, तपाईँले त्यसलाई कृत्रिम अभाव देखाउनु पाउनुहुन्न, तपाईँले बढी मूल्य लिन पाउनुहुन्न। त्यसो भयो भने सङ्क्रामक रोग ऐन 2020 अनुसार त्यसलाई जफत गर्न अनि रोगको नियन्त्रणका लागि प्रयोग गर्न र तपाईँलाई चाहिँ कानुन अनुसार सजाय हुन्छ। पाँचौँ, निजी क्षेत्रलाई पनि हाम्रो आग्रह छ, तपाईँहरूले कर्मचारीहरूलाई यो अवधिका निम्ति बिदा दिनुहोस्। सरकारले समग्र यो कोभिड-19को प्रभावको खास गरेर अर्थतन्त्रमा यसले के के प्रभाव पार्न सक्छ भन्ने बारेमा आकलन गरिरहेको छ। भोलिका दिनहरूमा यी नोक्सानीहरूलाई कसरी तपाईँहरू यो नोक्सानीबाट बाहिर निस्किन सक्नुहुन्छ भन्ने बारेमा सरकारले विचार गर्ने नै छ। तर अहिले ठुला फ्याक्ट्रीहरू चलाउँदा ठुलो सङ्ख्यामा त्यहाँ श्रमिकहरू जानुपर्ने भएको हुनाले उहाँहरूलाई ससम्मान र तलबसहित बिदा गर्नुहोस्। सरकारी कार्यालयका हाकिमहरूलाई आदेश छ, कार्यालयहरू बन्द हुँदैनन्। यद्यपि हाम्रो फ्रन्ट लाइनका सेवाहरू सबै बन्द छन्, नागरिकता, पासपोर्ट, कन्सुलर सेवा, मालपोत लगायतका सबै लाइसेन्स वितरण जस्ता, तर कार्यालयहरू चल्नुपर्छ। कार्यालय चलाउन 90 नहुने जति चाहिँ मान्छेहरू छन्, त्यति मात्रै चलाइदिनुहोस्। यो कुरा सञ्चार गृहहरूको हकमा पनि लागू हुन्छ। अब प्रिन्ट मिडियालाई चाहिँ अनलाइन मिडियामा ढाल्ने बेला भइ नै सक्यो, अनलाइन माध्यमबाट गर्ने र त्यसको लागि फिल्डमा जाने भन्दा पनि धेरै चिजहरू अरू वैकल्पिक माध्यमबाट सूचनाहरू लिने, कमभन्दा कम मोबिलिटीहरू गर्ने र यी सबै काम भइरहेको छ कि छैन भन्ने हेर्नका लागि चाहिँ हरेक जिल्लामा प्रमुख जिल्ला अधिकारीलाई यसको अधिकारी तोकिएको छ र उनले आवश्यक पर्यो भने यो सङ्क्रामक रोग ऐन 2020 र स्थानीय प्रशासन ऐन 2028 अनुसार कानुनी कारवाही पनि गर्न सक्छन्। यो कुरालाई चाहिँ पालना गरिदिनुपर्ने हुन्छ सबै।
सङ्क्रमित एकजना नानीको चाहिँ देखियो, उनको पोजिटिभ देखियो, ती हाम्रा उडानहरू त बाट आएका ती व्यक्तिहरू जो त्यही उडानलाई त्यही कतार एयरलाइन्समा उनीसँगै आएका व्यक्तिहरू ट्रेस गर्ने सरकारले कतिको त्यो
केही साथीहरू सम्पर्कमा, केही यात्रुहरू सम्पर्कमा आउनु भएको छ, उहाँहरूलाई आइसोलेसनमा राखिएको छ। अरूलाई पनि हामीले अपिल गरेका छौँ, तपाईँहरू आफै पनि आइसोलेसनमा बस्नुहोस्, त्यस सम्बन्धी सूचना सरकारलाई, स्वास्थ्य मन्त्रालयलाई दिनुहोस् र तपाईँहरू यसबिचमा जहाँ जहाँ सम्पर्कमा रहनुभयो उहाँहरूलाई पनि सतर्क गराउनुहोस् भनेर हामीले भनेका छौँ। अब हामी यहाँ प्रत्येक व्यक्तिलाई ट्रेस गर्ने त्यो लेभलको हाम्रो क्षमता विकास गरिसकेका छैनौँ, प्रणाली विकास गरिसकेका छैनौँ। कहिलेकाहीँ यस्तो प्रणाली विकास गर्नमा हामीलाई अरू केही कुराहरूले पनि रोक्छन्, व्यक्तिको स्वतन्त्रता, गोपनीयता जस्ता बहसहरू पनि सँगसँगै आउँछन्, त्यसलाई पनि हामीले हेरिरहेका छौँ। तर हामीले उहाँहरूलाई अपिल गरेका छौँ, थुप्रै मान्छेहरू सम्पर्कमा आउनु भएको छ, अलिकति सजग पनि हुनुभएको छ।
जो सङ्क्रमित हुनुहुन्छ उहाँ चाहिँ अहिले के उहाँको अवस्था सरकारले के बुझेको छ?
होइन, अहिले स्टेबल छ, उहाँलाई खोकीभन्दा बढ्ता केही छैन र उहाँको उमेर आफै पनि एउटा सचेत भएको कारणले उहाँ रिकभर हुने कुरामा चाहिँ हामी एकदमै आशावादी छौँ।
यो हाम्रो यो दोस्रो केस एकदम खुसीको कुरा, पहिलेको पनि रिकभर भयो, यो पनि रिकभर होस्। र सँगसँगै कतिपय एङ्गलबाट यसरी बहस पनि भएको छ कि यो अन्तर्राष्ट्रिय प्र्याक्टिसको पनि कुरा होला। जस्तो व्यक्तिको गोपनीयताको कुरा ठिक छ, तर उहाँको खुलाउँदाखेरि अरू मान्छेहरू जोगिन्थे कि उहाँसँग सम्पर्कमा आएका भन्ने कुरा नि छ। सरकारले यो
त्यो गर्नु मिल्दैन, किनभने हामी विश्व स्वास्थ्य सङ्गठन र यस सम्बन्धी अन्तर्राष्ट्रिय प्रचलनहरू या यस सम्बन्धी केही एथिक्सहरू छन्, त्यो गाइडलाइनहरूलाई हामीले फलो गर्नुपर्छ। कहीँ कहीँ अब मैले हिजो मात्रै बेलायतमा सङ्क्रमित एकजना नेपाली महिलाले आफैले दिनुभएको भिडियो सन्देश हेऱ्यौँ। अब व्यक्तिले त्यसरी अरूलाई सचेत गर्नका निम्ति गर्ने कुरा उहाँको व्यक्तिको कुरा भयो, तर व्यक्ति या सम्बन्धित व्यक्ति या परिवारको अनुमति बेगर यस्तो गर्नु मिल्दैन। मेरो आग्रह छ तपाईँ सञ्चारकर्मी साथीहरूलाई पनि यस्ता कुराहरू कुनै ब्रेकिङ न्युज दिने र यसमा कुनै ठुलो पौरख गर्ने विषय नै होइनन्। सरकारले तपाईँहरू घरमै रहँदा सुरक्षित हुनुहुन्छ, बाहिर हावाबाट पनि फैलिन सक्ने, अर्को कोही व्यक्तिबाट पनि फैलिन सक्ने भएको हुनाले रोग फैलिन नदिन तपाईँहरू घर घर बसेर सहयोग गर्नुहोस् भनेको अवस्था हो। र एक किसिमले सम्पूर्ण रूपले बन्दाबन्दीको हिजो हामीले अरू खालका बन्दहरू झेल्यौँ। अब कहिले कुनै राजनीतिक दलहरूले बन्द आह्वान गरे, कहिले अब भनौँ न हामी नाकाबन्दीको कारणले अप्ठ्यारोमा पऱ्यौँ, कहिले के भयो कहिले के भयो, त्यो एक किसिमले बाध्यात्मक अवस्था अथवा कतैबाट थोपरिएको अवस्था थियो भने यो थोपरिएको भन्दा पनि एक किसिमले स्वैच्छिक ढङ्गले गरिएको हो। सरकारले त अपिल मात्रै गरेको हो, तर हरेक नागरिकले यो मैले मेरै निम्ति गरेको हो भनेर बुझिदिने बित्तिकै।
के तपाईँ अहिले लकडाउन अवज्ञा गर्दै घर बाहिर निस्किनु भएको छ? यसले तपाईँलाई मात्र होइन, तपाईँका अत्यन्त प्रियजनहरूलाई कस्तो असर गर्छ? के तपाईँ यति दर्दनाक दृश्य अथवा कथाको पात्र बन्न चाहनुहुन्छ? एकपटक परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीको कुरा सुन्नुहोस् त, निकै गम्भीर छ नि।
अवस्था यस्तो छ, कोभिड-19बाट देहावसान भएका मान्छेहरूको लाससम्म उनका आफन्तहरूले छुन सक्दैनन्। अहिले ती देशहरूमा चाहिँ आर्मीले कफिनहरू बोकिरहेको देखिन्छ। आफन्तको लासमा घोप्टो परेर रुनसम्म नपाउने र अन्तिम अवस्थामा उनलाई नजिकबाट हेर्नसम्म, हात सुमसुमाउनसम्म नपाउने यति जटिल खालको यो समस्या छ भनेपछि हामी सतर्क हुनु पर्यो। यसका विरुद्ध अहिलेसम्म कुनै भ्याक्सिन निस्केको छैन, कुनै औषधि निस्केको छैन। त्यसो भएको कारणले पनि हामीले यद्यपि तर्सिनुपर्ने अवस्था पनि छैन। यसको एउटा पक्ष के हो भनेदेखि ध्यान दिनुपर्ने पक्ष, यसको मृत्युदर अरू भाइरसहरूको तुलनामा, सार्सको तुलनामा, H1N1को तुलनामा या मर्सको, इबोलाको तुलनामा चाहिँ कम छ। सरदरमा 3% को हाराहारीमा देखिन्छ। तर र त्यो पनि अरू रोग लागेका या अलि वृद्ध उमेरकाहरूलाई बढी यसले प्रहार गरेको देखिन्छ। सतर्क रहँदा आफू जोगिन पनि सकिन्छ, लागिहाल्दाखेरि पनि निको हुन्छ। तर तपाईँ सतर्क रहनु भएन भने यो यति डरलाग्दो गरी, डढेलो जस्तो गरी फैलिन्छ। हामीले अहिले विकसित देशहरूमा देखिरहेका छौँ। मैले इटाली, स्पेनको, जर्मनीको कुरा गरेँ, बेलायतको कुरा गरेँ, फ्रान्सको कुरा गरेँ। अहिले अमेरिका जस्तो शक्तिशाली देश त्यससँग लड्नलाई हम्मे हम्मे परिरहेको अवस्था छ भनेदेखि हामी विकासशील देशहरूका त आफ्ना सीमाहरू छन्, त्यो त हामी सबैलाई थाहा छ। यस्तो अवस्थामा चाहिँ सरकारले आफ्नै निम्ति गरिदिएको हो यो भनेर चाहिँ नागरिकहरू जति संयममा हुन सक्नुभयो त्यति नै राम्रो हुन्छ।